फेरि एकपटक सरकार परिवर्तनको चर्चा सुरु भएको छ। काङ्ग्रेस एमालेको वर्तमान सत्ता समीकरण तोड्ने प्रयास स्वरूप अहिले काङ्ग्रेसलाई संविधानको धारा 76 को उपधारा 3 बमोजिम संसदको पहिलो दलको हैसियतमा सरकार बनाउन दिने गरी छलफलहरू अघि बढाइएका छन्। त्यसका लागि माओवादी केन्द्रले काङ्ग्रेस नेतृत्वसँग छलफल थालिसकेको स्रोतको दावी छ। माओवादी केन्द्र, रास्वपा सहितका दलले बाहिरबाट समर्थन गरेर उपधारा 3 प्रयोगमा ल्याउने प्रयत्न भएको खुलेको छ। के सरकार फेरिन लागेको हो त? यो हेरौँ।
अस्थिर सरकारले नागरिकमा असन्तोष पैदा गरेको भन्दै संविधान संशोधन सहितको एजेन्डा बोकेर कंग्रेस एमाले गएको असार 17 गते सत्ता यात्राको समझदारीमा पुगे। साना दलको समेत साथ पाएका यी दुई ठूला दलको दुई तिहाईको बहुमतको सरकारले पनि आशा जगाउन सकेन। यही आक्रोशले राजा समर्थितहरूको मनोबल बढेको भन्दै माओवादी केन्द्र सहितका दलले कंग्रेसलाई एकल सरकार चलाउन प्रस्ताव नै गरिसकेका छन्। उनीहरूले संविधानको धारा 76 को उपधारा 3 अनुसार संसदको पहिलो दलको हैसियतमा सरकार बनाउन प्रस्ताव गरेपछि कंग्रेसमा हलचल उत्पन्न भएको छ। त्यसैको परिणाम स्वरूप हुन सक्छ कंग्रेस नेता शेखर कोइरालाले एमाले सँगको समझदारीमा कंग्रेसले नेतृत्व गर्ने कुरा भएको, तर पछि एमाले नै नेतृत्व गरेको प्रसंग उठाउनु भएको थियो। उहाँले वर्तमान समीकरणको विरोध पनि सुरु गर्नुभएको छ। अहिले कंग्रेसले उपधारा 3 बमोजिम सरकार बनाए माओवादी केन्द्र, रासोपा लगायत साना दलले बाहिरबाट समर्थन गरेर बहुमत पुर्याइदिने प्रस्ताव गरेका हुन्। यसका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रस्ताव गरेको बुझिएको छ। तर कंग्रेसले संविधानको धारा 76 को उपधारा 3 मा सरकार बनाउँदा बाहिरबाट समर्थन गर्ने दलहरूको दबदबा हुन सक्ने भएकाले काम गर्न नसकिने र अलोकप्रिय बन्ने खतरा रहने बताउँदै आएको छ। त्यसैले कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सरकार फेरिने अवस्था नै आए संविधानको धारा 76 को उपधारा 2 बमोजिम हुने बताउनु भएको छ। उहाँले अहिले गठबन्धन नभत्किने दावी गर्नुभएको छ। सरकार फेर्न दुई वा दुई भन्दा बढी दलको समर्थन रहने अवस्था रहेसम्म उपधारा 2 नै प्रयोग हुने सर्वोच्च अदालतको व्याख्या गरिसकेको छ। त्यसैले उपधारा 3 मा जाने अवस्था कमजोर रहेको कंग्रेस नेताहरूको दावी छ। तर माओवादी केन्द्र उच्च स्रोत भने उपधारा 3 मा कंग्रेसलाई सहयोग गरेर आफूहरू बाहिर बस्नका लागि माओवादी सहित रासोपा तयार रहेको बताउँदै आएका छन्। माओवादी केन्द्रले त चैतको अन्तिमसम्ममा वर्तमान सरकार ढल्ने र कंग्रेस नेतृत्वमा सरकार बन्ने दावी गरेको छ। उपधारा 3 बमोजिमको सरकार गठनमा कंग्रेस सहमत नबने उपधारा 2 बमोजिम माओवादी केन्द्र, रासोपा सहित केही साना दल बोकेर कंग्रेस नेतृत्वमा सरकार बन्ने गरेका छलफल पनि चलिरहेका छन्। यसको पृष्ठभूमिमा विभिन्न शक्ति सक्रिय बनेका छन्। प्रष्ट रूपमा भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारत संस्थापन अनुदार बनेको छ। अर्थात् भारतले ओली नेतृत्वको सरकारलाई रुचाएको छैन। उसले ओलीलाई भ्रमणको निम्ता नदिएर आफ्नो असन्तुष्टि दर्शाएको छ। प्रधानमन्त्री ओली भने भारत फकाउने अभियानले जुट्नु भएको छ। उहाँले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई 3 पटक दिल्ली पठाइसक्नु भएको छ। गएको भदौमा देउवालाई भारतले रेड कार्पेट बिछ्याएको थियो। उसले त्यसबेला कंग्रेस आफ्नै नेतृत्वमा सरकार बनाओस् भन्ने चाहना प्रष्टसँग राखिदिएको थियो। तर कंग्रेस सभापति शेरबहादुर देउवाले भारतको प्रस्ताव अस्वीकार गरिदिनु भयो। त्यसपछि पनि ओली भारत सम्बन्ध सुधारका लागि गएको पुस 4 गते देउवा युरोप भ्रमण लगत्तै दिल्ली पुग्नु भएको थियो। त्यसबेला भारतले देउवालाई अन्देखा नै गरिदियो। अहिले पनि रायसिना डायलगमा भाग लिन 7 दिन अघि नै परराष्ट्र मन्त्री देउवा भारत जानुभयो। तर उहाँले सोचे जस्तो उच्च छलफलका लागि समय दिइएन। ओलीसँग रुष्ट भारतले पछिल्लो समय त परराष्ट्र मन्त्री देउवासँग पनि असन्तुष्टि रहेको सन्देश दियो। कारण थियो चीनसँगको बीआरआई फ्रेमवर्क हस्ताक्षर। यो हस्ताक्षर देउवाकै पहलमा सम्भव भएको भारतको निष्कर्ष छ। त्यसपछि भारतले कंग्रेस संस्थापन आफ्नो अनुकूल नरहेको निष्कर्ष निकाल्दै कंग्रेसभित्र र माओवादी सहितका दललाई फकाउन थालेको छ। त्यसबाहेक तर्साउनका लागि पूर्व राजा ज्ञानेन्द्रलाई उचालेर दलहरूलाई साइजमा ल्याउने ध्याउन भारत पुगेको स्रोत बताउँछ। अहिले भारतसँग तुलनात्मक रूपमा लचक ठानिएका माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रयोग गर्दै सत्ता समीकरण फेर्ने खेल सुरु भएको बताउने गरिएको छ। त्यसैको कडी स्वरूपमा संविधानको धारा 76 को उपधारा 3 का आधारमा कंग्रेसलाई सरकार चलाउन दिने गरी छलफल अघि बढेका छन्। यो विषय किन पनि आएको छ भने प्रचण्ड गएको असारमा एमाले अध्यक्ष ओलीलाई सत्ता सुम्पिनुभन्दा उपधारा 3 बमोजिम कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनुन् भन्ने चाहनुहुन्थ्यो। उहाँले त्यसबेला सार्वजनिक रूपमा यो अभिव्यक्ति दिनुभएको थियो। अहिले आफ्नो मनसाय पनि पूरा हुने र ओलीको सत्ता बहिर्गमन सम्भव हुने उद्देश्यले प्रचण्डले उपधारा 3 को प्रस्ताव गरेको बुझिएको छ। हालसम्म कंग्रेस सभापति देउवाले यो प्रस्तावमा ग्रीन सिग्नल दिइसक्नु भएको छैन। तर आर्जु राणा देउवा नेपाल फर्किएपछि सत्ता समीकरणको फेरबदलले मूर्त रूप लिन सक्ने अनुमान हुन थालेका छन्।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।